माली माली माली। हुरी बतास चर्को घाम बर्सिरहोस् पानी, दुःख साट्ने तिमी नै हौ फुलै फुलकी रानी। बिहानदेखि बेलुकीसम्म हुन्छु म त तिम्रै साथी, मुस्कुराउ ए फुल सधैँ म हुँ तिम्रै माली, म हुँ माली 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 माली।
यो हुने नि जन्तरे। अब के गर्नु पर्यो भन्दाखेरि अब मैले एउटा चाहिँ उपाय निकालिरहेको छु होइन, गौतमलाई लिएर त आज गइहाल।
हजुर हजुर। हुन्छ मुक्ति दादा, मै साहब कता जानुभयो कुन्नी?
जान दाइ गाउँ, यहीँ बसेर हाम्रै हस्पिटलमा काम गर्छु, म जाँदिनँ गाउँमा।
के भन्छ यो? त जसरी गाउँ जानै पर्छ, मैले जे भन्छु त्यही हुन्छ यहाँ।
अब दादाले जानै पर्छ भनेर कर गरिरहेछ। अब दादाले भनेको कुरा नमान्नु नि कसरी? अब बजार जाने न्यु गरेर उसलाई भेटेर मात्र फर्किनु पर्ला।
मुखिनी आमा, तपाईँलाई साह्रै गाह्रो भयो र?
मलाई साह्रै गाह्रो भयो मलाई। मेरो छोरा बोलाइदेऊ, मेरो छोरी बोलाइदेऊ, म मर्छु के अरे अब।
के पानी खान्छ अलिक कम हुन्छ कि? ल उठे उठेर पानी ल पानी खानु पऱ्यो, आफू खाने हो।
अनि ए झाँक्री भा, छिटो हिँड्नु न, उहाँ मुखिनी आमा फत्रै फत्रै परिरहनु भएको छ।
म आइदिइरहेको छु त बाबु।
ल छिटो आउनुहोस्।
ल म आइदिन्छु। लडीमरी बगीमरी दुबीमरी अगति परे भूत पिचास मसान टुल्लो फिटो हावा बतास जहाँको जहाँ भए पनि आफ्नो थान थानो गएर बस्छ शैल बाबु राजा। तँलाई त घरभन्दा यो तल्लो घरको त्यसले चाहिँ नराम्रो चाहिँ नि भेद बान हानिदिन्छ, बाणै हाने अब हजुर यो।
अब बाण हाने भए त अब उसले चाहिँ अब मार्ने भनेर चाहिँ बाण हाने होला। अब चाहिँ दायाँ बायाँ लाएर मुटु नपरेर चाहिँ नि अब त्यो
मेरो मुखिनी आमालाई त्यसले बान हान्ने पख अब कहाँ छ खुकुरी, म छिनालिन्छु अब, म छिनालिन्छु अब।
ए म त्यो पक पक अहिले बेला भएको छैन, अहिले पछि पक पक, अहिले आत्तिनु हुँदैन, सुरक्षित गर्नु पऱ्यो नि। अब हो होइन निर्कुल गर्नु पऱ्यो, अब त त्यसै गरेको भएन। अब एकबार विषय भए त भइहाल्यो, भएन भने अर्कोपल्ट चाहिँ नि केही गरौँला। अहिले चुप लागेर बस, एक्कासी तात्नु हुँदैन नि त।
नम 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 म त बाबु तिमी आत्तिनु पर्दैन, म यस्ता व्यथा त कति खतम पारेर विषय गर्ने मान्छे हुँ होइन, तिमी नआत्तिउ, म केही गर्नु पर्दैन, म विषय गरिदिन्छु ल। तर सक्दैन त्यसले, अब म मन्त्रले ठिक पारिदिन्छु यस्ता रोगलाई, म जे भन्नु त्यही छ मसित। यस्ता डाइने बक्सी भूत पिचास मसान आदि इत्यादिले छुन खान नि पाउँदैन बाबु, तिमी धन्न नमान, बिरामीलाई एकदम विषय पार्ने भारा मेरो। ल नम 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 ओम ओम नै धनेश्वरी रेखेश्वरी कुमेश्वरी गुप्तेश्वरी ठाटकी देवी देवेश्वरी महादेव गोसाइ गोसाइ कुन श्री पशुपतिनाथ अर्चन जाँदाको गर्ने देवी देवता शिर भइदेऊ दाहिने भइदेऊ साक्षातका देवी भगवती शिर भइदेऊ, यस अनाथ जनानीलाई चाहिँ नि यो दुःख कष्ट नदेऊ। हेर बाबु राजा तिमी ओम सत्य ओम सत्य ओम सत्य ओम सत्य। ल हजुर यो अलिकता पानी खाउँ त, यो फुकेको पानी खाउँ, अब थोरै खाइदिउँ थोरै।
ल हजुरले चिन्ता मान्न पर्दैन, हजुरको रोग विषय हुन्छ। यति एकैचोटिमा पनि कस्ता कस्ता रोगहरू त निर्मूल गरेर मैले फ्याँकिदिइरहेको छु, विष पारिदिइरहेको छु। अब हजुरलाई अब रोग त कडै लाग्यो हो, तर मुटुमा चाहिँ भ्याएन छ। अब दया माया त्यो छल्नाले गर्दा, तर चिन्ता नमान्नुहोस्, बेसी हुन्छ,
अनि झाँक्री अब यो व्यथा बेसी हुन्छ नि।
एकदम बेसी हुन्छ हजुर, बेसी हुन्छ। हजुरहरूले झन्डै सक् पर्दैन, पर्दैन, अह
ए तिमीले सक्छौ नि अब यो विष बारेमा, अब अरू झाँक्री खोज्नु पर्दैन, पर्दैन। अब अन्त चाहिँ ज्योतिष सोधी यताउति, अब धामी जैसी यताउति के खोज्नु पर्दैन होइन?
केही लाउन पर्दैन, सक्छु म।
तिमीले चाहिँ 20 12 सक्छौ, ग्यारेन्टी सक्छौ।
ल यसमा त ग्यारेन्टी नै दिन्छु।
ल ल,
ल
यो व्यथाले चाहिँ ठिक हुन्छ।
यस रोग यस
दोहोऱ्यो ओऱ्यो भने के हुन्छ? दोहोरिन्छ कि फेरि?
केही हुँदैन हजुर, केही गरौँ ल, तर दोहोरिँदैन।
दोहोऱ्यो भने केही गरौँला। दोहोऱ्यो ल,
ल
त्यस्तो भए त हामी ढुक्क भइहाल्यौँ नि झाँक्री बा।
ए
मलाई भन्दा म त चिन्ता परिरहेको छु भने।
होइन पर्यो अब आफ्नो त्यसमा हजुरहरूले आत्तिनु पर्दैन।
ए
अर्को जान्ने झाँक्री आदि केही लाउन पनि पर्दैन। मैले यति उति गरेपछि बेसी हुन्छ। हजुरहरू धन्न नमान्नुहोस्, आनन्द लिएर बस्नुहोस्। अब ढुक्कै भयो।
ल ल,
अब त्योभन्दा नि मैले यस्तो सोचिरहेको छु के जन्तरे, के सोचेँ भन्दाखेरि अब यतातिर चाहिँ नि जग्गा जमिन अब दुई ठाउँमा तिन ठाउँमा गरिरहेछ गर्नु त होइन।
हजुर हजुर हजुर
अब चाहिँ त्यो फुलबारी के अरे चाहिँ फुलको चाहिँ विकास पनि गरिरहेछ। अब अर्को के गर्नु पऱ्यो भन्दा यतातिर मान्छे पाउन पनि गाह्रो होइन जन्तरे।
हजुर।
मैले चाहिँ के विचार गरेँ भने अब हाम्रो उता चाहिँ गाउँमा भने टन्नै चाहिँ जग्गा जमिन छ। अब यता मान्छे नपाएको हिसाबले चाहिँ अब उता गाउँमा फेरि मान्छे पनि जति पनि पाइन्छ होइन। अब फेरि यता चाहिँ अब झाँक्री पनि छ, यता चाहिँ अब मोते पनि छ होइन। त्यो भइसकेपछि एउटा चाहिँ फुलबारी गाउँमा पनि राख्नुपर्छ कि नर्सरी गर्नुपर्छ कि। अब त्यो गऱ्यो भनेदेखि अब फेरि म पनि यसो चाहिँ अब त्यसकै बहानामा चाहिँ घर जाने आउने पनि भइरहन्छ मेरो पनि होइन। अनि त्यो भएपछि बुवा मसँग भेट हुने भयो, अनि बुवा मुवाको चाहिँ अब हालखबर पनि के छ कस्तो छ भनेर बुझिन्छ। अब त्यो गर्नुपर्छ कि भन्ने सोचेको, यो के गर्दाखेरि ठिक होला कि नहोला?
होइन, यो त एकदम राम्रो हो नि मुक्ति दादा,
हो त्यही त।
एकदम राम्रो हो।
अब अहिलेसम्म अब राम्रो नराम्रो अब कता के गर्ने यता उयो गर्ने सरसल्लाह तँसँग नै गर्ने गरेँ मैले होइन। त्यसले गर्दाखेरि यो पालि पनि अब तँसँग सल्लाह गर्दाखेरि अब उचित होला भन्ने चाहिँ नि देखा भएर मैले तँसँग सल्लाह गरेँ हो। अब यो गर्दा हुन्छ त्यसो भए?
ए एकदम हुन्छ दाइ। अब किन भन्दाखेरि यो बानामा चाहिँ अब बुवा मुमासँग नि भेटघाट भइरहेको छ, त्यो भएर उता काम पनि हो नि, बुवा मुमासँग नि भेट हुने, त्यो भएर यो चाहिँ एकदम राम्रो लाग्यो।
अब यसको लागि अब उता माग एकदम बढिरहेको छ होइन। अब फुल मैले चाहिँ यता धेरै भ्याएको छैन, अब सबैले चाहिँ कराकरै गरिरहेको छ, ल मलाई चाहिँ फुल चाहियो खोइ किन नदिएको भनेर चाहिँ पार्टीहरू कराउँछन् होइन।
हजुर।
त्यसले गर्दाखेरि अब यो गाउँमा पनि अब तत्काल रूपमा छिटै गरिहाल्नु पऱ्यो र उत्पादन गरेर चाहिँ अब बजारमा चाहिँ सामान पठाइहाल्नु पऱ्यो कि।
ए हुन्छ हुन्छ मुक्ति दादा, अब यो झाँक्री र मोतीलाई नि अब त्यो अनुसारले चाहिँ काम लगाएर यता अब मालीले हेरिहाल्छ, माली पनि यता गरिराखेको हुन्छ, उता पनि गर्दाखेरिमा झन् राम्रो हुन्छ दाइ।
अनि त्यो भइसकेपछि अब गाउँथली उता माली यता हुन्छ, तिनीहरूको भेट पनि हुँदैन होइन, राम्रै हुन्छ कि।
अँ एकदम राम्रो हुन्छ। दिमाग चाहिँ खुब लाउनु भयो क्या।
तैँले त्यो चाहिँ त्यो के अरे मालीले चाहिँ एकदम निगरानी गर है, त्यो यताउति कतै हिँड्ला के गर्ला होइन।
ए हुन्छ हुन्छ।
अब फेरि हामी कहाँ काम छोडेर गएपछि अब कहाँ जान्छ के गर्छ हामीलाई फेरि थाहा हुँदैन होइन।
हजुर।
त्यसले गर्दा त्यसलाई काममा पनि राख्नुपर्छ र निगरानी पनि गर्नुपर्छ के।
ए हुन्छ हुन्छ दादा, म एकदम निगरानी राखिहाल्छु नि दादा।
ल त्यही गर्नुपर्छ है।
ए हस् दादा हस्।
खोइ त्यो अझै पनि आइपुग्यो नि।
कति टाइम लाउनु भयो मैसाबले, गाउँ पुग्नुपर्ने न बाटोमा के भयो कि म यसो हेरेर आउँछु है दादा।
ल ल ल जन्तरे हेरेर बुढा लिएर छिटो।
ए आउनुभयो आउनुभयो।
ए जन्तरे आइपुग्यो?
हजुर मैसाब पनि आउनुभयो, आउँदै हुनुहुन्छ।
ए अब ल जन्तरे अब राम्रोसँग जा, बहिनीलाई चाहिँ नि राम्रोसँग पुऱ्याइदिए, अनि घरमा अब के कसो छ यसो बुझेर पनि आइज है।
ए हुन्छ दाइ हुन्छ।
यो गाउँथली अघि नै गएको होइन सामान किन? ल त कति बेर लाग्यो, कहाँ गयो कि त?
दादा सामान किन्दा किन्दै ढिलो भयो।
अब सामान किने किने गरे भन्छ, जान ढिला भइसक्यो, उहाँ पुग्नुपर्ने छ। ल जन्तरे अब के अरे चाहिँ लिएर अब हिँडिहाल्छ, फेरि चाहिँ अब बर्खा मास छ, पानी सानी पनि पर्न सक्छ होइन।
ए हुन्छ दादा, हुन्छ, हस्।
हस् दादा, बस्नु।
ल दर्शन, ल राम्रोसँग चाहिँ जा है। ल त्यहाँ बुवा मलाई राम्रोसँग खेला गरे।
हस् हस् दादा।
मलाई के भयो होला? ए नि या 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 नि या नि या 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 मा या मा मा या मा या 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 या
यस डङ्कीले नकाटी पनि भएन। हिजो झागेले विष हुन्छ भन्दा विष पनि भएन। हेरी
मुखिया बा फेरि खुकुरी सुकुरी बोकेर कता मुखिया बा?
कहाँ जानु लाग्छ हजुर?
म त त्यो डङ्कीलाई काट्न जान लाग्यो।
होइन होइन मुखिया बा, यसो गर्नु कहाँ हुन्छ र मुखिया बा?
कट्नु लाग्छ, कहाँ त्यस्तो गर्नुहुन्छ?
यो डङ्कीले त भने मानिनँ, झाँक्रीले चाहिँ नि विष हुन्छ विष पनि भएन। यो डङ्कीले नकाटिकन भएन।
होइन होइन,
कहाँ जानु लाग्छ भाइ?
यसलाई चाहिँ नि नछोडिदिनु म, यसलाई म छोडिदिनँ म।
खुकुरी त्यस्तो लिएर हिँड्नु भयो नि मुखिया बा।
के भयो मुवालाई? के भयो हजुरलाई? के भयो मुवा? के भएर दुख्यो त? कहिलेदेखि यस्तो भएको?
होइन हिजोदेखि चाहिँ नि मुटुदेखि भनेर फत्रै फत्रै परेको, झाँक्री लिएर आएर चाहिँ मोतेर कहाँ कहाँ पुगेर झाँक्री लिएर आएर चाहिँ यताउति गर्दा नि अलिक कम भएको थियो यताउति गर्दाखेरि। अब अहिले चाहिँ फेरि अब बिहानबाट उस्तै भयो। अनि यो डङ्कीले चाहिँ भने मानिनँ, यसलाई चाहिँ म त चाहिँ नि त्यो सिध्याउँछु भनेर चाहिँ नि जान लाग्यो, फेरि यो टुप्लुक आइपुगेछ।
यसरी रिस गरेर नि हुँदैन नि त।
कहाँ त्यस्तो भनेर हुन्छ बुवा? जचाउनु पर्छ नि त, जाँच गर्नुपर्छ चेक गरेर।
अब के जचाउने? अब डङ्की लगाइरहेको छ, भेद परेको छ भन्छ झाँक्री, अब के जचाउने हो र?
अहिले जमानामा पनि झाँक्री भनेर बसेर हुन्छ त? हस्पिटल लानुपर्छ अब। ल हिँड्छु, हजुरलाई झाँक्री लाग्यो भने म चेक गर्छु के कस्तो भएर रहेछ। ल हिँड्छु त, भित्र हिँड्छु त म बिस्तारै
ल मुखिया बा, म पनि अब उता धेरै काम छ। मुखिया बा बिस्तारै अब अलिक सन्चो हुन्छ।
बिस्तारै।
ल मुखिया बा नमस्कार।
अहिले आज बस्यो हुन्थ्यो नि त, भोलि गयो हुने नि।
होइन लागिहाल्यो त्यो झोला बरु यतैतिर भित्रतिर राख्नुभयो हुन्छ। म हिसाब यो झोला पनि।
हस्।
आयो नि बा।
अब मुखिनी आमालाई नि कम भयो कि भएन, के भयो? घरमा पनि मुखिया बा मात्रै हुनुहुन्छ, छोराछोरी सबै नेपालतिर।
ए निकै नै कम भइसक्यो नि भाइ। मैले नि अब यताउति गरेपछि त फरकै खाँदैन नि, कयौँ कयौँ बिरामी बेसी पारिदिएको छु मैले।
यो त भयो कि
धन्य मान्नु पर्दैन, निकै कम भइसकेको छ।
होइन? ए झाँक्री दाइ, होइन मान्छे लडिरहेछ नि त, त्यो जाँड खाएर सुतिरहेको हो कि कताबाट आएर लड्या पो हो कि? ए जाउँ न जाउँ हेरौँ।
ए जाउँ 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 हेरौँ जाउँ जाउँ।
आमा हो ल जन्तरी पो रहेछ त। आमै लौ नानी के हो? लौ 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 ओहो ल ल हेर होइन
ल जन्तरै पो रहेछ त भाइ। ल
होइन कसले कुटेर फाल्दै हो कि कहाँबाट लडेर हो कि? हेर ओहो ल खतम भइहालेछ नि आमै।
ल हेर त, ल खत्तमै भइदियो, बर्बादै भइहाल्यो नि।
ल ल बर्बाद भयो। ओहो होइन कतिखेरदेखि आएर लडे हो, न कसैले कुटेर फाल्दै हो कि होइन, वरिपरि कोही पनि छैन फेरि अरू पनि।
ल होइन त,
ओहो ल बर्बाद भइगयो नि आमै। ल ल ल ल ल ल ओहो ए ल झाँक्री भाइ हेर्नु त, विचार गर्नु त के हो, नारी छ कि छैन?
ल भएछ भएछ भएछ।
ओहो ल बर्बाद भइगयो नि।
खोइ खोइ त बाबु, अर्को अर्को नारी हेरौँ त।
चाहिँ छ,
मुटु त चलिरहेको छ नि।
एकदम चलिरहेछ, मान्छेलाई मरेको छैन।
ए भनेपछि बेहोस मात्रै भयो
बेहोस मात्रै भयो बाबु, बेहोस हो।
धन्न बेहोस भयो चाहिँ भएको थियो क्यारे, अब मरिहाल्यो छैन क्यारे।
छैन छैन छैन।
ल ए ल झाँक्री बा समाइदिनु त, म बोक्छु। ल मुखिया बा कहाँ लिएर जानु पऱ्यो, फेरि यहाँ राखेर के गर्नु, फेरि मऱ्यो भने के गर्नु?
ल लगिदिएपछि ल ल बिस्तारै है त। ल त्यो बाबु। ए टोपी यहाँ रहेछ, अब लगिदिनु पर्यो।
ए झार्दै ल, यहाँ सामान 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 ल सामान यतापट्टि, फेरि लड्यो है, सामान है।
मुखिया बा, ओ नमो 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 मुखिया बा, बाहिर आउनुहोस् त एकछिन।
ओइ अनि सुतिकासी त के हो काशी? यसले ठिकै छ त, किन आत्तिएर बोला मलाई? ए लौनो नि यो जन्तरले के भयो हो? ल उठ नि त।
हौ त्यहाँ तल बाटोमा लडिरहेको रहेछ।
जन्तर त हो नि यो।
जन्तरै हो नि, हामीले पनि नचिनेको, हेर्दाखेरि त अब
हो। म त अहिले को को जस्तो लाग्यो, यसो हेर्दाखेरि त कपालले चाहिँ जन्तर जस्तो लागेर मात्रै के यो बोल्नु सक्दैन, के भयो यसलाई?
बेहोस छ नि, हामीले बोकेर लिएर आएको, तल लडिरहेको रहेछ। अब कसले कुटेर फालिदियो हो कि भिरबाट आफै लड्यो हो कि ढुङ्गामा ठोकिएछ है।
यसलाई आमा कस्तो चोट लागेको छ नि, किन भन्दा गहिरो गाडी यता
यत्रो ढुङ्गामा ठोकिएको रहेछ नि।
म सास त फेर्दैछ अलिअलि है।
रगतै रगत रहेछ।
आमा
बेहोसमै लिएर आयो
ल ल ठिक छ ठिक छ। अब तिमीले मौका ल्याइपुऱ्याएको छ, गाउँथली पनि आइरहेको छ नेपालबाट। त्यसले हेरचाह गर्छ, अब औषधि लगाइदिन्छ। अब यसो दिमाग चाहिँ अब कस्तो के हुने हो।
दर्शन हजुरहरूलाई दर्शन नेपालीमा स्वागत छ। म रिया चन्द ठकुरी यस च्यानलमा मनोरञ्जन खालका भिडियोहरू प्रस्तुत हुनेछ। भिडियोहरू हेरेर साथ सपोर्ट माया गरिदिस्यो। यस च्यानललाई सब्सक्राइब गरिदिस्यो र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिस्यो।